यो कथा हो गुल्मी जिल्ला इस्मा गाउँपालिका घर भएका भोजराज कुमालको। विवाह गरेर सन्तान जन्मिएपछि घरमा मेलापात गरेर खाना लाउन मुस्किल परेपछि भोजराज आफ्ना बुवा आमा, श्रीमती र साना छोराछोरीको भविष्यका लागि मिठो सपना बुनेर वैदेशिक रोजगारीका लागि खाडी मुलुक साउदीमा पुगेका हुन्छन्। वैदेशिक भूमिमा काम गर्दा गर्दै अकस्मात एक दिन भोजराज दुर्घटनामा परेर दुईवटै खुट्टा गुमाउन पुग्छन्। यो खबर एकाएक घरमा पुग्छ। घरमा सबैजना भावविह्वल हुन्छन्। तर यता घरमा रहेकी अर्धाङ्गिनी बनेकी श्रीमती चाहिँ साना लालाबाला छोडेर अर्कै केटासँग विवाह गर्छिन्। त्यस पछाडि छोरी बिनिता र छोरा भुवनको बिचल्लीको कथा यसरी सुरु हुन्छ। मम्मीलाई भेट्न मन लागेको छ कि छैन? छ? ए हो र। अनि म्युजिक भिडियोमा त नयाँ मम्मी आउनु भएको थियो त, को हो? दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल। तपाईँ यतिखेर विभिन्न मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ। अहिले हामी बुटवलमा छौँ। सानी बहिनी गुल्मीकी भाइरल नानी बिनिता कुमालको अहिले भर्खरै मात्र गीत रेकर्डिङ भइसकेको छ। पछिल्लो समयमा दर्शकहरूले धेरै नै मन पराइदिइरहनु भएको सानी नानी बिनिताको अहिले बजारमा गीत आएको छ। करिब 3-4 घन्टा मात्रै भयो यो भिडियो तयार पार्दासम्म। तपाईँ सबैले मन पराइदिइरहनु भएको छ। भिडियो को भ्युजको रेन्ज हेर्दा पनि एकदमै उकालो लागिराखेको छ। यही अवसरमा बिनिता बहिनीलाई काठमाडौँ लगेर उनको यो अवस्थाबाट अलिकति अवस्था सुधार गर्दै उनलाई चाहिँ काठमाडौँ लगेर गीत रेकर्ड गराउने र उनको वास्तविक जीवन कहानीमा आधारित म्युजिक भिडियो बनाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने दीपक नेपाली, जो जिटिभी नेपालका सञ्चालक पनि हुनुहुन्छ, उहाँसँग र यी साना नानीहरूसँग हामी कुराकानी गर्दैछौँ। गीत कस्तो बनेको छ, गीत के का लागि हेर्ने, किन हेर्ने, सम्पूर्ण नेपालीहरूले किन सपोर्ट गर्ने, यसै विषयमा हामी कुराकानी गर्नेछौँ। स्वागत गर्छु मैले। नमस्कार।
नमस्ते सबैलाई।
आराम हुनुहुन्छ?
ठिक छ।
दुईजना दुई भाइ बहिनीको साथमा हुनुहुन्छ। भर्खर मात्र गीत रेकर्डिङ गरेर रिलिज पनि गर्नुभयो।
हो, एकदमै राम्रो छ।
कस्तो छ दर्शकको प्रतिक्रिया?
अहिले 3 घन्टा भयो होइन गीत युट्युबमा आएको, धेरैले माया गर्नुभएको छ, सोचेको भन्दा अझ धेरै माया गर्नुभएको छ।
हो,
मेरो युट्युबमा चाहिँ यति धेरै भ्युज अहिलेसम्म कुनै पनि भिडियो गएको छैन।
यो युट्युबमा काम गरिरहँदा सबैको दुखीहरूका घरमा पुग्दा, चामल बोकेर जाँदा, कपडा लत्ता कपडा लिएर सबैको चाहिँ आँसु पुछिदिँदा र चाहिँ यसरी साङ्गीतिक क्षेत्रमा कसैलाई चाहिँ भाइरल बनाएर तिनीहरूको प्रतिभा प्रस्तुत गर्दा र आफै पनि म्युजिक भिडियो खेल्दा के फरक पाउनुभयो?
सुरुमा चाहिँ बिनिता कुमालको घरमा चाहिँ सुरुमा त त्यो चामलै बोकेर गएको हो होइन, नानु चाहिँ यो यस्तो होलिन् होइन, अहिले चाहिँ म्युजिक भिडियो नै खेलिन् भन्ने यस्तो सोचले गएको पनि होइन। बिनिता कुमालको घरको अवस्था एकदमै नाजुक छ। बाबा चाहिँ साउदीमा खुट्टा भाँचिएर चाहिँ बस्नु भएको छ, आमा पहिला जानुभयो भन्ने खबर मैले पाएँ होइन। विदेशमा बस्नुहुने समेली भण्डारी अनि सबै सुनारले मलाई भन्नुभयो। त्यसपछि म त्यहाँ खास के रहेछ त, अब आमा चाहिँ पहिला जाने होइन, बाबा चाहिँ साउदीको हस्पिटलमा 8 महिनासम्म बेडमा होइन, अनि बच्चाहरू चाहिँ घरमा बिचल्ली छन् भन्ने थाहा पाइसके पछाडि मैले सङ्घर्षको कथा भन्ने कार्यक्रम बनाउन चाहिँ म त्यहाँ गएको थिएँ। अनि कार्यक्रम सङ्घर्षको कथा बनाएको लगभग 1 महिना भएको थियो होइन। युट्युबमा चाहिँ यस्तै 20-25 हजार भ्युज गएको थियो। अनि पछि सहयोग लिएर म त्यहाँ गएँ होइन। सहयोग लिएर जाँदाखेरि नानुको चाहिँ बोली जुन बाबा छिटो आउनु, हामी चाहिँ तपाईँलाई पर्खेर बसिरहेको छौँ होइन, छिटो निको भएर आउनु, आमा पहिलो गए पनि केही छैन, तपाईँ नेपाल आउनु, मैले दुःख गरेर म पाल्छु भन्ने शब्द जुन नानुले बोलिन्, अनि त्यही शब्द चाहिँ धेरै दर्शकले मन परायो। अनि यसरी नै क्लिक भइन् या भाइरल भइन्।
गीत रेकर्ड गर्ने चाहिँ यो कन्सेप्ट कहाँबाट आयो त?
गीत रेकर्ड त अब यसभन्दा अगाडि पनि हामीले चाहिँ अब तपाईँ हामी सबैले होइन, रविना बस्याल अनि सचिन परियार होइन, हामी तपाईँ हामीले नै लिएर गएको हो होइन। अब रविना बस्याल अब जुन स्थानमा छिन् होइन, हामीले नै त्यहाँ पुऱ्याएको हो। मिडिया मार्फत हामी गुल्मी जिल्ला र अन्य जिल्लाका मिडिया मार्फत हामी त्यहाँ पुऱ्यायौँ। अनि उसको प्रतिभा थियो, उसको त प्रतिभा थियो होइन, नानुको चाहिँ प्रतिभा त्यस्तो प्रतिभा त होइन, तर स्टोरी चाहिँ एकदमै के अब एउटा फिल्मी स्टोरी होइन, हामीले चाहिँ एउटा फिल्म बनाउनेहरूले चाहिँ जसरी स्टोरी सोच्छन् नि, उसको वास्तविक जीवनमा चाहिँ लेख्नै नपर्ने स्टोरी, आफूले कल्पना गर्दाखेरि पनि सम्झिँदाखेरि मात्र आँसु आउने स्टोरी छ। र स्टोरीले चाहिँ एउटा गीतमा ढालौँला भन्ने एउटा हाम्रो ओम सेन्चुरी होइन, अनि कपिल आरके मगर जुन अहिले चाहिँ लय गर्नुभएको छ र एरेन्ज गर्नुभएको छ, र शब्द चाहिँ ओम सेन्चुरी र स्वर पनि ओम सेन्चुरीले गर्नुभएको छ। हाम्रो यो टिमको सल्लाह भयो र यस्तो स्टोरी छ, स्टोरीलाई अब कसैले त फिल्म नै बनाउँछन्, तर हामीले फिल्म बनाउन नसके पनि एउटा गीतसम्म त बनाउन सक्छौँ है भन्ने सोच आयो। अनि त्यसले गर्दा चाहिँ हामीले चाहिँ गीत बनाउने सोच बनायो र
यसरी पहिलोचोटि आफ्नै लगानीमा सङ्गीतको क्षेत्रमा हाम फाल्दा डर लागेन?
धेरै डर लाग्यो नि, अहिले पनि डर लागिरहेछ। अहिले पनि अब
कतै लगानी डुब्ने हो कि होइन? जसरी एउटा भिडियो बनाउन, युट्युबमा राख्न, त्यसको लगानीको प्रतिफल प्राप्त गर्न त्यति जोखिम नभए पनि यो म्युजिक भिडियोको क्षेत्रमा चाहिँ अत्यन्तै डर हुन्छ नि, कतै लगानी फस्ने पो हो कि। राष्ट्रिय कलाकारहरू प्रयोग गर्दा काठमाडौँमा गएर त्यसरी सुटिङ गर्दा एउटा टिम नै बोकेर जाँदा खर्च त आउँछ।
आउँछु, आइसकेको छ, आइरहेको पनि छ होइन। तर म त्यो लगानीसँग म डराउँदिनँ, डराएको पनि थिएन होइन, डराउँदिनँ पनि होइन। अब सबैलाई थाहा छ युट्युबमा भिडियो बनाइसके पछाडि अलिकति इन्कम हुन्छ होइन। मैले पनि नानुको भिडियो बनाएर केही पैसा कमाएँ पनि होइन, अनि त्यही पैसा मैले लगानी गर्ने हो। युट्युबमा कमाएको पैसाले चाहिँ लगानी गर्ने, जति मैले लगानी लगाउँदैछु त्यति त मैले कमाइनँ होइन। तर पनि मैले नानुलाई त्यो ठाउँमा पुऱ्याउन पाउनु नै मेरो त्यो सन्तुष्टि हो। सहयोग त मैले सबभन्दा अगाडि पनि गरेको थिएँ होइन। हामीले भिडियो बनाएकै आधारमा चाहिँ नानु चाहिँ अब यहाँसम्म पुग्नु भएको हो होइन। अब म त्यहाँ पुगेँ र म नगएको भए पनि अर्को मिडिया जान्थ्यो, नानु त्यो ठाउँमा पुग्थ्यो होला होइन। त्यही सोचेर नै त्यो लगानीसँग डराउनु भन्दा पनि नानुलाई त्यहाँ पुऱ्याउनु है। अब हिजोको दिनमा बाल कलाकार, अन्य अन्य बाल कलाकारले पनि कमाइरहेछन्, गरिरहेछन्, भविष्य बनाइरहेछन्। नानुले अहिले त त्यति साह्रै भविष्य बनाउने र त्यही उनको चाहिँ लाइफै त्यही भन्न त सकिँदैन, नानुले त सोच्न सक्ने अवस्थै छैन। 6 वर्षको उमेरमा के नै सोच्न सकिन्छ र होइन। तर पनि सिकाउँदै गयो भने नानुलाई चाहिँ त्यो खालको दिमाग हुन्छ कि होइन। गीत गाउँदा तोते बोलीले गीत गाउँछ, तपाईँ सबैले देख्नु भएको छ होइन। अनि त्यस्तै त्यस्तै गरेर चाहिँ सानै उमेरमा त्यो खालको प्रतिभा, म ल है मैले यो गर्नुपर्छ भन्ने सानैदेखि नै उनलाई चाहिँ लगाव भयो भने अन्य बाल कलाकारभन्दा अझै टपमा पो पुग्छ कि भन्ने।
कतिपय अवस्थामा दर्शकहरूले के पनि भन्नुहुन्छ भने भाइरल बनाउने र त्यही भाइरल भएको चाहिँ मौका छोपेर त्यसको उपयोगिता होइन अरूले ल्याउने अनि अरूले चाहिँ फाइदा उठाउने क्रम पछिल्लो समयमा बढिराखेको छ भन्ने पनि भइरहेछ।
हजुर।
लामो समयदेखि स्ट्रगल गरिरहेका कलाकारहरू पछाडि पर्ने र भाइरलहरू चाहिँ एकैछिन आउने, हराउने र त्यसको फाइदा अरूले उठाउने भन्ने पनि भइरहेछ। यो विषयमा दर्शकहरूको नकारात्मक प्रतिक्रिया पनि आउन सक्छ यो गीत पछाडि होइन। धेरैले त मन पराइरहनु पनि भएको छ, यो कथा बाहिरी हो, कतिपयको नकारात्मक प्रतिक्रिया पनि होला। यसमा तपाईँको के छ राय?
अब भाइरल भन्ने त अब नानु त खासमा त्यस्तो भाइरल त होइन होइन। उसको कथा त सधैँभरि गइरहन्छ त, सधैँभरि त्यही उही कथा हो। उसको आमाले छोडेकै हो, उसको बाबाको खुट्टा छैन जो होइन। उसको कथा सम्झिँदा त जहिले नै झसिन मन लाग्छ हामीलाई। मलाई त बिनिता जस्तो नहोस् है भन्ने मलाई पनि हुन्छ। मैले भोलि बिहे गरेँ भने ल बिनिताको जस्तो नहोस्, अर्काको पनि बिनिता जस्तो नहोस् भन्ने हुन्छ। त्यो ल बिनिताको चिजलाई चाहिँ आज थियो भोलि चाहिँ छैन भन्ने छैन नि त होइन। त्यो
बाबासँग तपाईँले सल्लाह लिनुभयो,
धेरै नै हाम्रो चाहिँ जहिले दिनको 3-4 चोटि भिडियोमा कल हुन्छ।
ए के भन्नुभयो? भिडियो हेर्नुभयो भयो होला पक्कै पनि है?
एकदमै बाबा चाहिँ एकदमै खुसी हुनुहुन्छ। अब खुसी भन्दा नि अब उहाँको आफ्नो दुःख त छ होइन, आफ्नो पीडा त छ उहाँलाई होइन। आफ्नो अब एउटा हाम्रो एउटा सिङ्गो शरीरमध्ये एउटा अङ्ग गुमाउनु त अनि एकदमै त्यो दुर्भाग्यको कुरा हो होइन। त्यो पीडा त छ। अब त्यही पीडामा मलमपट्टि लगाउने प्रयास गरिरहेको छ, तर त्यो मलमपट्टि जति लगाए पनि त्यो घाउ ठिको त कहिले पनि हुँदैन होइन।
अधिकांश परदेशीको व्यथा पनि बोलेको छ। जे होस् कमाउनको लागि बाहिर जाँदा यतातिर श्रीमती घरमा नरहने, चाहिँ बालबच्चाको बिचल्ली हुने कथा चाहिँ यसमा समेटिएको छ।
एकदमै हेरिरहनु भएको छ अहिले पनि, धेरैले हेर्नु भएको छ।
दर्शकले एकदम मन पराइरहनु भएको छ होइन? के छ अहिलेको पछिल्लो अपडेट चाहिँ के छ? हेरिरहनु भएको छ नि तपाईँले?
अपडेट एकदमै राम्रो छ। अब
हेरौँ न अहिले हेरौँ न त्यो तत्कालको अपडेट हेरौँ।
मेरो युट्युबमा चाहिँ भर्खर भर्खरै मैले इन्टरभ्यू दिनुभन्दा अगाडि चाहिँ मैले हेरेको थिएँ, घन्टाको 1 लाखले चाहिँ घन्टामा 1 लाखजनाले चाहिँ हेरिरहनु भएको छ विदेशमा, एकैचोटि विदेशमा र नेपालमा गरेर चाहिँ अब कता कता हेर्नु भएको छ, सबैजनाले हेर्नु भएको छ, त्यो मन पराएर हेर्नु भएको छ होइन।
ए हजुर, एकैचोटि वाच भइरहेछ।
अब घन्टामा 1 लाखले चाहिँ हेर्नु भनेको त्यो अहिलेसम्म पनि मेरो युट्युबमा त्यो कल्पना गरेको। मैले त युट्युबमा भिडियो बनाउँथेँ, कार्यक्रम सङ्घर्ष कथा बनाउँथेँ, दिनदुखीको भिडियो बनाउँथेँ,
यो अनुभव पहिले हो कि के हो? पहिलो अनुभव हो यो म्युजिक भिडियोको?
म्युजिक भिडियोमा चाहिँ एक्टिङ गर्ने पहिलो हो होइन। तर कलाकारिता क्षेत्रमा चाहिँ अनुभव चाहिँ ल यसो गरे यसो हुन्छ है भन्ने थाहा थियो। अलिकति म पहिला पनि त्यो अलिकति अनुभव थियो रेडियो टेलिभिजनमा काम गर्दाखेरि पनि होइन, अरू अरूको गीतहरू गर्ने, आफूले पनि गएर शब्द भर्न खोज्ने, गीत गाउन खोज्ने गर्थेँ।
सक्रिय नै हुनुहुन्थ्यो। त्यो आश, पुरानो आश, त्यो पुरानो सपना अहिले पुरा गर्ने अवसर मिल्यो।
4 वर्षपछि फर्केको छु सङ्गीत क्षेत्रमा नानुको साथ लिएर होइन।
नानी, तपाईँ काठमाडौँ गएर आउनुभयो है? कस्तो रहेछ त काठमाडौँ? राम्रो रहेछ? ए के के गर्नुभयो काठमाडौँ गएर? हजुर, हेलिकप्टरमा चढ्नुभयो?
काठमाडौँ हेलिकप्टरमा चढ्न पाइँदो रहेछ हो? ए कस्तो लाग्यो त? राम्रो लाग्यो? अरू के के गर्नुभयो काठमाडौँ गएर? हजुर
अलि चिच्याएर भन्दैन नानु,
अलि चिच्याउनु पर्यो कि?
के गर्यौ?
मासु र भात खानुभयो? ए भनेपछि नानी त गीतमा पनि खेल्नु भएको रहेछ है? हेर्नुभयो तपाईँ आफ्नो तपाईँको गीत हो?
कस्तो लाग्यो नानु तिम्रो गीत कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो लाग्यो?
को को खेलेको थियो गीतमा? को को तिमी पनि खेलेको थियौ? अलि बोल्न पऱ्यो नि नानु, बोल्न पर्छ है। ज्वरो आएको छ र? आएको छैन? भोक लाग्छ?
हेलिकप्टरमा चढ्दा थकै लाग्यो होला है? भनेपछि यो परिवारले के भन्छ यो बच्चा बच्चीलाई उहाँ लगेर लिएर आएर चाहिँ यसरी चाहिँ हिट रेकर्ड भयो होइन, प्रतिक्रिया चाहिँ के छ परिवारको? को को हुनुहुन्छ खास परिवारमा?
बिनिताको घरमा चाहिँ उसको हजुरबा होइन, हाम्रो साथमै हुनुहुन्छ, अब यहाँ कतै सुत्नु भएको छ।
ए
अनि उसको चाहिँ अब झिली भइहालेँ।
ए
अनि हजुरबाको चाहिँ भोजराज कुमारको चाहिँ अर्को आमा हुनुहुन्छ, उसको आमाको चाहिँ फेरि यता दुईवटा छोरी छ।
ए मम्मीलाई भेट्न मन लागेको छ कि छैन? छ? ए हो र? अनि म्युजिक भिडियोमा त नयाँ मम्मी आउनु भएको थियो त, को हो? मम्मी हो? हो
त्यो त मसँग होइन, बाबासँग त होइन होइन।
हो? नानीको म्युजिक भिडियोको सफलताको कामना गर्छ हामी। जे होस् अब तपाईँले जे जति गर्नुभएको छ नानीको लागि, अब यहाँ म्युजिक भिडियो खेलाएर चाहिँ उसको भाइरल भएको चाहिँ समयको फाइदा उठायो भन्नेहरू पनि धेरै हुन्छन् होइन। अब उहाँका लागि तपाईँले गरेको योगदान नहेरेर कतिपय अवस्थामा आलोचना गर्नेहरू पनि हुन्छन्। अब सबैजना आलोचना गर्ने त हुन्छन् नै, राम्रो गर्नेहरूको पनि आलोचना गर्ने मान्छेहरू हुन्छन्। तैपनि तपाईँले एकचोटि भिडियो हेरिदिनुहोस्, भिडियोको कथा तपाईँले बुझ्नुभयो भने आफै बुझ्नुहुनेछ सबै कुराहरू। त्यहाँ दर्शाउन मात्र खोजिएको छ नानीको अब बाँकी जिन्दगी अझै सहज होस् भन्ने किसिमले पनि यो भिडियो निर्माण भएको होइन। अब बाँकी सहयोगहरू जुट्दै जान्छ नानीको पढाइका खर्चहरू, किनभने अवस्था अत्यन्तै दयनीय छ। त्यो भएको कारणले गर्दा पनि यो बाहिर ल्याइएको होइन त। अब निरन्तर अरू म्युजिक भिडियोहरू पनि आउँछन् कि नानीको के हुन्छ अब?
त्यस्तो सोचिरहेको छैन होइन। त्यो अब त्यो कलाकार क्षेत्रको मान्छे पनि होइन होइन। अनि फेरि म अहिले यतै म्युजिक भिडियोतिर खेलिराखौँ, त्योभित्र गइराखौँ भन्ने पनि छैन त्यति साह्रो। अब यही म्युजिक भिडियो खेलेर नै मेरो भविष्य बन्छ भन्ने पनि छैन होइन। मात्र यो नानुको पात्र बन्छु भन्ने मात्र हो।
ए
अब सँगसँगै अब म्युजिक भिडियोतिर लाग्यो भने मेरो केरियर भत्किन्छ। हुन त कलाकारिता त म छोड्दिनँ होइन, बिचबिचमा गर्छु नै, अवसर आउँदा गर्छु होइन। अझै धेरै धेरै त अब म हिन्दी इङ्ग्लिसको लागि नै समय दिन्छु।
ल हुन्छ, सफलताको कामना। अब दर्शकहरूले अत्यन्तै मन पराउनु भएको छ, मन पराइँदै जाओस्। करोड क्लबमा गएर चाहिँ जे होस् हामीले तपाईँलाई अझै बधाई दिन पाइयोस् होइन। मिलियन त पक्कै पनि पुग्छ, कति मिलियन पुग्छ, करोडसम्मै पुगोस्, हाम्रो अपेक्षा त्यो छ।
हेरौँ अब निकै ठुलो आशा पनि नगरौँ होइन। हुन त आशा त हुन्छ नै होइन, गरिसकेपछि काम गरिसके पछाडि सफलता पाइयोस् भन्ने त सधैँ पनि हुन्छ। विशेष गरी यो गीतमा चाहिँ स्वर भर्नुहुने ओम सेन्चुरी, हाम्रो बाल गायिका रबिना बस्नेत, अनि एरेन्जर अनि सँगसँगै लय गर्नुहुने कपिल आरके मगर होइन, र मिडियाकर्मीबाट ठुल्ठुलो भूमिका खेल्ने शम्भुराज पौडेललाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँलाई सँगसँगै बाहिर चाहिँ जो जसले हाम्रो भिडियो हेरिरहनु भएको छ सबैलाई विशेष धन्यवाद दिँदै जिटिभी नेपालमा चाहिँ नानुको भिडियो आइराखेको छ, म्युजिक भिडियो आइराखेको छ, सबैले सर्च गरेर खोजेर चाहिँ हेर्न चाहिँ नभुल्नु होला र आफ्नो फेसबुकमा चाहिँ सेयर गरिदिनु होला।
हस् हुन्छ, तपाईँलाई धन्यवाद। नानी नमस्ते, छुट्टिन्छ हामी। नमस्ते बाबु। हस् दर्शकवृन्द, हामी कुराकानीलाई यहीँ टुङ्ग्याउँछौँ। तपाईँले पनि यो भिडियो हेर्न चाहनुहुन्छ भने म्युजिक भिडियो जिटिभी नेपालमा चाहिँ युट्युबमा सर्च गरेर भिडियो हेर्न सक्नुहुनेछ। सबैको साथको अपेक्षा गरिएको छ यो टिमबाट चाहिँ। तपाईँ सम्पूर्णले सहयोग गर्नुहोला, हेरेर सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। सँगसँगै आगामी दिनमा चाहिँ यो नानीको भविष्यको लागि है, आगामी दिनमा चाहिँ यो नानीको भविष्यको लागि, उज्जवल भविष्यको लागि तपाईँहरूले आफ्नो ठाउँबाट सहयोग गर्नुहोला। हवस् त हुन्छ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै हाम्रा सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।